फेरि पनि हजुरसँग म अर्को भाग लिएर म तयार भएको छु हजुरसँग बोल्नुको लागि। र जतिले यो मुभीलाई हेर्नुहुन्छ तपाईँलाई प्रभु येशूको अनुग्रहद्वारा तपाईँलाई जय मसीह छ। जतिले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ, बप्तिस्मा गर्नुभएको छ, तपाईँले अनन्त जीवनको खाँचो छ भन्ने कुराहरू तपाईँलाई आवश्यक छ। र तपाईँलाई मात्र होइन अनन्त जीवनको खाँचो, जति सास हुने प्राणी मानिस जतिलाई सबैलाई खाँचो छ अनन्त जीवनको बारेमा। अनन्त जीवनको बारेमा भन्ने गर्दाखेरि कुरा के हो भने तपाईँको जीवनमा आत्मा छ। हो, यो आत्मालाई परमेश्वरको आत्माले जान्नुहुन्छ ताकि उहाँले एकता राख्नु र उहाँले शैतानको हातमा नपर्नु परोस् र उनीहरूको कुटाइ चुटाइमा नपरोस् र अनन्त आगोले डढिनु नपरोस् भनेर परमेश्वरले माया गर्नुहुन्छ। तपाईँलाई छेपाराको जीवन दिनुभएको छैन। छेपारा भन्ने त बिचरा बिजोगै छ, उनीको आत्मा छैन, प्राण मात्रै हो। उनीहरूलाई स्याहार्ने स्याहार्ने खान दिने कोही पनि छैन, आफै खोजेर खानुपर्ने कुरा छ। उनीको जीवनमा हेऱ्यो भने बहुतै दुःखको कुरा छ र एउटा सुखको कुरा पनि छ। सुखको कुरा के हो भने हामी मानिसले चाहिँ मरिमरि काम गरिरहनु पर्दैन, खालि खोज्नु खानु जीवन पालन गर्नु बस त्यति मात्रै हो। त मानिस चाहिँ शरीरमा ढाक्नु पर्नेले गर्दाखेरि चाहिँ काम गरिनु पऱ्यो, कमाउनु पऱ्यो, शरीरमा ढाक्नु पऱ्यो अनि पेटलाई खानु दिनु पऱ्यो, जेसुकै खाएर भएन। यस कारणले गर्दा हिजो आज मण्डलीमा पनि हेर्दाखेरि के छ भने एउटा कुरा एउटा भन्नु भने खानेकुरा निस्क्यो, खालि चङ्गाई शक्ति चङ्गाई गर्ने आत्मा बचाउने भन्ने कुरो मात्रै छ, तर केले पेट भराउने र परमेश्वरले मानिस त बनाउनु भयो र खानुलाई भोजन सिर्जाउनु भयो कि भएन त्यो कुरो त वचन शिक्षामा आउँदैन भन्दै छ, बाइबलमा त छ लेखेको, उत्पत्ति 3 देखि नै छ, मानिसले खानुको लागि भोजन र बिउ उब्जाइदिएको छ भन्ने कुरो छ, तर शिक्षामा कहिले पनि निस्किँदैन। तर त्यो कुरो म पछाडि बताउँछु। र आउँ अब हामी झुटो अगमवक्ता र साँचो अगमवक्ताको विषयमा हामी हेर्नेछौँ। किनभने प्रभु येशूको समयमा के भयो, झुटो अगमवक्ताहरू आउनेछ भनेको छ, भेडाको भेषमा आउनेछ, भित्रपट्टि चाहिँ तिनीहरू डरलाग्दो हुनेछ भने चाहिँ भित्र चाहिँ कसरी डरलाग्दो हुन्छ को नि, बाहिर चाहिँ अगमवक्ताहरू आउने, भित्र हेर्दा चाहिँ भेडाको भेषमा हुन्छ अरे। अब भेडाको भेषमा भने भेडा पनि के डरलाग्दो र अनि एकदमै खतरा थियो कि के हो भेडा पनि। तर त्यसको अर्थ चाहिँ के भन्दछ, भित्रीको हृदय चाहिँ डरलाग्दो दियाबलसको जस्तै हुन्छ भन्ने कुरा हो। किनभने विश्वासीहरूलाई खाने निमट्ने सबै अनन्त जीवनमा पुर्याउने कुरा त्यो हो। र त्यो कुराको झुटो अगमवक्ताहरू आउनेछ भनेर। अब झुटो अगमवक्ता कसरी आयो? अब बाइबलमा भएको अहिले नयाँ नियममा भएको सबैले प्रकाश पाइरहेछ, सपना दर्शन, प्रार्थना दर्शन धेरै कतिवटा मण्डलीमा छ, कतिवटा मण्डलीमा गन्ती नै छैन। पेन्टिकस्त मण्डलीमा चाहिँ छ सपना दर्शनहरू पाउने केलाउने अलिअलि र अनि गवाई पनि राख्ने कुरा छ। प्रेरित 2 अध्यायमा पवित्र आत्माको आगमन भएको थियो, त्यो कुरो अहिले पनि चलिरहेको छ, चल्दै जाँदैछ ठाउँ ठाउँमा। दर्शनको कुरा पनि सेयर हुँदैछ। र मण्डली जहाँ पवित्र आत्माको काम हुन्छ त्यहाँ दर्शनको कुराहरू पनि हुन्छ। मण्डली स्वप्न देख्छ, दर्शन देख्छ, प्रार्थनामा देख्छ। जहाँ पवित्र आत्माको दर्शनको कुराहरू छ त्यहाँनिर मान्छे विश्वासीहरू सत्यतामा रहन्छ, डराउँछ। गलाती 5:6-7लाई पुरा गर्दैन, परमेश्वरको ठट्टा गर्दैन, डरमा भयमा रहन्छ। त्यो कुराले गर्दा अनन्त जीवनको बाटो घुमाउँदैन। जहाँ पवित्र आत्माको काम छैन, पवित्र आत्माको शिक्षै छैन, कहाँ पवित्र आत्माको वचनै छैन, दर्शन अन्य भाषालाई घृणा गर्छ, पालन गर्दैन, त्यहाँनिर व्यभिचारको कुराहरू फैलिरहेको छ, पापहरू फैलिरहेको छ। त्यो पाप फैलेको कहिले देख्ने? मानिसले त देख्दैन। त्यो पाप गर्ने व्यक्तिहरू त कहाँ त्यो सहर बजारमा आएर त्यो चर्चतिर आएर पाप गरिबस्छ र? कहाँ अटोमेटिक उनीहरू होटल मिलाउँछ, होटलमा गएर कहाँ के गरेछ, कता गाडी छ, कता के छ, पाखा गएर त्यो काम गरिरहेको छ। विश्वासी मण्डलीभित्रको जनहरू पनि कतिजना पास्टर बाबुले कान्छी ल्याइरहेछ, व्यभिचार नगर्ने फट्ट कान्छी ल्याएन होला। त्यो पाप देख्ने को? अझ त्यसलाई पाप भन्दैन भने विश्वासीले किन पाप भन्छ? प्रभु नपाएका व्यक्तिहरूले त त्यो व्यभिचार गरेको ठुलो पाप भनेर उनीहरूले ढुङ्गाले हिर्का मार्नुपर्छ भनेर। उत्पत्ति 6, 7, 8, 9, 10, 11 अध्यायमा हेर त, 18, 19, 20, 21 अध्यायमा हेर, एउटै व्यभिचारको पापले गर्दा परमेश्वरले हेर्नु भएन, हेर्नु सक्नु भएन, संसारलाई खतम गर्नुभयो त्यतिखेर। तैपनि अहिलेको जमाना त्यो पापै होइन। जहाँ पवित्र आत्माको दर्शनको कुरा छैन त्यहाँनिर पापहरू फैलेको हुन्छ प्रिय। यो कुरा चाहिँ पेन्टिकोस्टल मण्डली, ब्याप्टिस्ट मण्डली, एल्सदे मण्डली, अर्को रोमन भन्ने छ एउटा, ए मर्मेन भन्ने छ। मर्मेन पनि प्रभु येशूकै पेला खान्छ, प्रभु येशूकै वचन पढ्छ उनीहरूले पनि, बाइबल यही बाइबल पढ्छ। तर उनीहरूले योसेफको सपनामा विश्वास गरेर गएको छ। सपना चाहिँ उनीहरूले धेरै विश्वास गर्छ, तर येशू प्रभु चर्चमा आयो भनेर एउटा के अरे हिउँदोको टाइममा होला पुरा त्यो हिउँहरू लगेर चाहिँ खडा बनाएको छ। येशू प्रभु जति नै अग्लो बनाएको छ, यत्रो जिउको बनाएको छ, चर्चभित्र मान्छे बनाएको एउटै छैन। त्यो हिउँको डल्लो बनाएर येशू प्रभु जस्तो बनाएर खडा बनाएको छ। अनि यताबाट भिडियो बनाउनु भन्छ जिजस कमै जिजस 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 भनेर कराइरहेको छ। हेर यति साह्रो आँखा छल गरिरहेको छ। अरे जिजस हो भने कमसेकम चल्छ नि हौ, चल्छ, गाजुगुजुक त गर्छ त। मैले त्यो मुभी हेरेँ कि मर्मेनमा के रहेछ भनेर गरेर त्यो युट्युबमा खोजेर हेरेको त्यो चाहिँ रहेछ। ल मैले आधी घन्टासम्म आँखा नचिम्ला हेरिबस्एँ, तर चलेन, एकताल पनि चलेन, एक ठाउँबाट कसक पनि चलेन। त भनेदेखि जिजसले हेर्नु लागि यति साह्रो शैलीले नै उनीहरूले चाहिरहेको छ कि तर कसरी सत्यतामा नपुगिकन हेर्नु सक्दैन है, पाउनु सक्दैन। तर नरम चाना खानु छोड्नुपर्छ, फेसबुक छोड्नुपर्छ, युट्युब छोड्नुपर्छ, सांसारिक गीत भिडियो सबै छोड्नुपर्छ। मात्र येशूको वचन भयो भने क्रिस्चियन गीत भयो भने होस्। अनि त्यहाँदेखि ढाँट्नु छोड्नुपर्छ। अनि चाहिँ प्रभु येशूलाई हामी सपनामा देख्छौँ। मेरो जीवनमा त्यही भयो। मैले पहिला 2013मा मेरोमा फेसबुक यो युट्युबहरू थिएन, खालि म गीत भरेर ल्याउँथेँ, क्रिस्चियन गीत भरेर ल्याउँथेँ, बजाउँथेँ। तर एउटा सांसारिक मुभी चाहिँ साह्रै हँसाउने जोक थियो, मलाई बोरमा पनि काम दिन्थ्यो। अनि त्यो बोरवालामा काम दिन्थ्यो। तर त्यो प्रभुले मलाई जीवनमा चङ्गाइदिनु भएको हर्ष विमोचनको भएको थियो। त्यो सम्झनाको गर्व गरेले त्यो फ्याँकिदिएँ मैले। यो एउटा राखेर मलाई केही पनि हुँदैन। त्यो फ्याँकेर अब मेरो जीवनबाट के खाली हुनुपर्छ त्यो पनि मलाई देखाउनु प्रभु येशू र पवित्र परमेश्वर, त्यो पनि म तयार छु भन्दै जाँदाखेरि त प्रभु येशू सपनामा आएर बाइबल खोल भन्यो। बाइबल खोलेँ राति 3, 2:30 बजीको सपनामा बाइबल खोलेँ। फिलिपी 3 अध्याय पढ भन्दाखेरि फर्केर जानुभयो। फिलिपी 3 अध्याय गरेको 7 र 8 मैले कठा गरेँ। जति मेरो निम्ति लाभ दिएको थियो म त्यो ख्रीष्टको निम्ति हानि नै ठाने भनेर लेखेको छ। त्यो पढेर प्रार्थना गरेँ भने अझै यसको प्रकाश दिनुहोस् मलाई, कुन चाहिँ भाग टिप्नुपर्ने भनेर प्रार्थना गरेर अर्को रातमा लो मलाई राति त्यो चाहिँ 1:30 बजी बेलामा मान्छे मरेर खोलामा लगेर जलाउन आँटेको रहेछ। मलाई त्यहाँ पुऱ्यायो, दुईजना मान्छेले बोलाएर लगेर मलाई त्यहाँ पुऱ्यायो। त्यहाँ पुगेर म हप्काउँदो रहेछ, म परमेश्वरको जन, म त प्रभु येशूको जन हो भनेर हप्काउँदो रहेछ त्यसलाई, मरेको मान्छेलाई। ल मरेको मान्छे त बर्लङ्गै लड्यो त्यहाँदेखि त। अनि लडेर त्यहाँदेखि त एकछिनमा त अरूले चाहिँ भन्छ होइन गाड्ने ठाउँ खन्नुपर्छ, गाड्ने ठाउँ खन्नुपर्छ भन्दैछ। गाड्ने ठाउँ खन्नु जाँदाखेरि उता म पनि हेर्नु गएको कस्तो खन्दैछ यिनीहरूले भनेर हेर्नु गएको। अर्को आएर भन्छ मान्छे त बाँचेर अहिले घरतिर जाँदैछ, हेर खल्टा खानु पर्दैन भन्छ। फेरि गएर यसो हेऱ्यो त मरेको मान्छे त बाँचेर घरतिर फर्किँदो रहेछ, सबै उसलाई बोकेर ल्याउनु रहेछ, फर्केर जाँदो रहेछ हिँडेर। अनि त्यो वचन कहाँ रहेछ भनेर हेर्दा ल त्यो फिलिपी 3 अध्यायको 10 र 11मा छ, सम्भव भए मरेकोबाट जीवित पार्न सकौँ भनेर लेखेको छ पावलले। प्रभु येशूले त्यो सपना दिनुभयो मलाई, मरेकोलाई बचाउने येशू होइन त। यूहन्ना 11:4मा के भनेछ? यो परमेश्वरको महिमाको निम्ति हो भनेछ। परमेश्वरको महिमाको निम्ति एउटा बिमारी निको पारिन्छ, बिमारी निको पारिन्छ। यसले गर्दा मरेको मुर्दालाई बचाउनुलाई पछाडि फेरि म 2014को 2013कै नोभेम्बर महिनामा मैले बाइबल ट्रेनिङ गर्दै थिएँ एक महिनाको। त्यो बेलामा बाइबल ट्रेनिङमा म आराधनामा धुमधाम नाचिरहेको थिएँ। हामी सबैजना जम्मा कमसेकम 110 थियो होला हामी बाइबल ट्रेनिङमा। त्यतिखेर मलाई एउटा सपना दिनुभयो। फेरि राति सपनामा एउटा घरमा दुईजना छोरा मरेको रहेछ, 12-13 वर्षको छोराहरू। त्यो घरमा धेरै अन्य जातिहरूको रुवाबासी थुप्रो रहेछ, थुप्रो रहेछ। आमामामा। अनि म त त्यो घरभित्र आँगनमा पुग्दाखेरि धेरै विश्वासी रुए, के मान्छे रुइरहेको देखेँ। अनि घरभित्र सट्टै पस्दाखेरि त ल घरभरि ड्याममा मान्छे रहेछ, रुइराखेको रहेछ। अनि त्यहाँ बिचमा दुईजना छोरा चाहिँ मरेर एक दुईपट्टि नै लडिराखेको छ, मरेको छ। अनि किन रुयो तिमीहरू भन्दाखेरि चाहिँ छोरा मरिराखेको छ भनेर भन्दैछ। ल त्यहाँ गएर चाहिँ त्यो नानीलाई हातमा समातेर उठाएको, झुरुक्क उठ्यो। अनि अर्कोले हेरेको लडिरहेको रहेछ, त्यसलाई हातमा समातेर उठाएको, झुरुक्क उठ्यो। दुईजना नानी उठेर बस्यो। सबैजना खुसी हुन थाल्यो त्यहाँदेखि त अब म आएको छु, तिमीहरू डराउनु पर्दैन, रुनु पर्दैन अब भन्दो रहेछ। नानी दुईजना बाँचेर उठेर बस्यो। अनि म त्यहाँदेखि चाहिँ फट्ट बिउजेछु। करिब यो सपना 6-7 मिनटको हो। अनि त्यहाँदेखि मैले गर्व गरेँ, अब म परमेश्वरको महिमामा म नाचिरहेको छु, उफ्रिरहेको छु, आराधना गरिरहेको छु, यहाँनिर परमेश्वरले मलाई गिफ्ट दिनुभएको हो। अब छोरा तैँले यस्तो मरेकोहरूलाई उठाउने छस् तैँले भनेर मलाई परमेश्वरले देखाउनु भएको कुरा भनेर म खुसीमा लाग्यो। मलाई धन्यवाद दिएँ प्रभु येशू परमेश्वरलाई। त भने त्यही कुरा मैले बाइबल ट्रेनिङमा सिकाउनु हुने गुरु पास्टर बाबुलाई भोलिपल्ट थपक्क गएर मैले त्यो कुरा सुनाएको, त्यसको अर्थ केही पनि दिएन हौ मलाई। सत्यसँग म भन्दैछु, केही पनि बताएन। बताउन्जेल ए अँ हो भन्यो, सिद्धियो, केही उठा जाएन। ए पास्टर बाबुले भन्नुभयो, बरु भालुलाई भन्नुभयो भने मलाई केही उत्तर दिन्थ्यो होला भने मनमा फर्केको नि। त्यो पनि हिजो आजको पास्टर बाबुहरू प्रकाश बिना नै बसिरहेछ। कमसेकम प्रकाश त आउनुपर्छ अलिकति, आत्माभित्रबाट नजाने पनि बाइबल पढेको शिक्षाले त आउनुपर्छ नि हौ। प्रभु येशूले भनेको छ मरेकोलाई बिउजाउनेछ तिमीहरूले, मेरो नाउँमा तिमीहरूले प्रेतहरू धपाउनेछौ भनेको छ। त्यो कुरो आउनुपर्छ त। त भने त्यो कुरो जेसुकै होस्, म उहाँलाई परमेश्वरको आशिष चाहिँ बोलिरहन्छु जीवनभरि। त भने झुटो अगमवक्ताहरू आउनेछ। यो कसरी आउनेछ झुटो अगमवक्ता बारेमा अब हेर्नेछौँ। यो म तपाईँलाई बताउँछु पहिला। यो कुरा हुन आयो मेरो जीवनमा। म 2017मा म आराधनामा मग्न थिएँ, उपवासको आराधना थियो मेरो कि सधैँ म 2011देखि नै मैले उपवास बसेर आराधना सक्ने मैले निर्णय गरेको थिएँ। अनि म जब आइतबार चर्चमा जान्छु, बिहानदेखि म पानी एक थोपा नपिकन जान्छु, उठेर हातमुख मात्रै धुन्छु अनि चर्च जान्छु। चर्च गएर आएर मात्र म चिया भोजन बनाएर खान्थेँ। म त्यो सिकेको थिएँ मैले। अनि भनेदेखि चर्चमा गएर आराधना गरिरहेको थिएँ म, त्यो चाहिँ धेरै पछाडि हो, त्यतिखेर अगाडि पनि मलाई प्रकाश दिएको छ, त्यो कम्ती छ। र यो चाहिँ मुख्य कुरा हो। 2017मा चाहिँ जब म उपवासकै आराधनामा थिएँ, आइतबारको दिन म आराधनामा मग्न भइरहँदाखेरि चाहिँ म करिब उभिएर आराधना गरिरहेको थिएँ, म झ्याप्पै निदाएँ। 5 मिनट जति निदाएँ त झन् त कसो लडेको थियो, नभए त प्यारले भजाउनु सबै उडाएर लान्थ्यो होला मलाई, लडेन रहेछु म। अनि म 5 मिनट जति निदाउँदाखेरि चाहिँ मेरो आत्मालाई चाहिँ माथि आकाशमै पुगेर देखिरहेको थियो। यो आकाशमा चाहिँ माथिबाट विशाल यसै चारपट्टि परेको ज्योति, एकदम आँखाले हेर्न नसक्ने ज्योति चम्किलो थियो। र मुनिबाट चाहिँ यसरी यो आगोको धर्को देख्दै हुनुहुन्छ नि, तिनवटा आगोको धर्को चाहिँ उँधो पृथ्वीमा झर्नु लागिरहेको थियो। झर्नु लागेदेखि अब यस्तै थियो भनेदेखि त्यो टक्कै देखेँ, के हो यो भनेर भन्दैछ त्यति देखेको बेलामा। अनि फेरि यता मलाई अर्को आवाज आउँदैछ, तैँले परमेश्वरको महिमा देख्दैछस् भनेर भन्ने आएछ मलाई। परमेश्वरको महिमा देख्दैछस् भन्ने आएछ यसो कानमा चाहिँ मलाई। फेरि म आफ्नो मनमा चाहिँ के हो यो भन्दै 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 थिएँ, तर परमेश्वरको महिमा देख्दैछस् भनेर भनेको त्यो बेलामा कानमा बोलिरहेको थियो। तैपनि परमेश्वरको महिमा चाहिँ के हो रहेछ भन्दा ज्योति रहेछ, ज्योति, प्रभावशाली ज्योति। परमेश्वर आफै ज्योति हुनुहुन्छ। मैले मात्रै देखेको म गवाही भन्दिनँ। म येशू प्रभुको चेला यूहन्नाले पहिला यूहन्ना 1:5 भनेको छ, परमेश्वर ज्योति हुनुहुन्छ, म ज्योतिको गवाही दिन्छु भनेर भन्दैछ उहाँले। त भने हामी ज्योतिमा छौँ भन्छौँ, फेरि हामी ढाँट्छौँ भनेदेखि हामी अन्धकारमा हिँडिरहेको हुन्छौँ भनेर भन्दैछ उहाँले। त भनेदेखि उहाँले ढाँटेर त्यो भन्नुभएको होइन, सत्यसँगले भन्नुभएको। र त्यही कुरा मैले पनि देखेँ, म पनि भन्छु झुट्टा बोल्दिनँ। मत्ती 5:37, मत्ती 19:18, यूहन्ना 8:44, प्रेरित 5:5, 10, 11 लाई मैले पोको पारेको छु। अनि मैले हृदयमा साँचेर राखेको छु कि म झुटमा नपरोस् भनेर। त भनेदेखि यो कुरा देखेपछि त्यो दिनमा त्यो वार्सिप लिडर चाहिँ ग्रुप लिडरको थियो, ऊ पनि पुरा अन्य भाषामा पुरै तात्तिराखेको थियो, मण्डलीमा पुरै अन्य भाषा गुनगुन भइरहेको थियो त्यतिखेर। तैपनि अझै त्यो माथि चाहिँ परमेश्वरले चाहिँ आगोको अभिषेक दिनु लागेको थियो रहेछ। अनि मैले त्यो कुराहरू मण्डलीमा त्यतिखेर गएर यस्तो हुँदैछ उस्तो हुँदैछ भन्नु पनि मैले सकिनँ। फेरि म पनि त्यतिखेर अगमबानी कुरा राम्रो केलाउन सक्ने भएको छुइनँ। परमेश्वरलाई म मागिरहेको छु, अगमबानीको दर्शन केलाउन मलाई ज्ञानहरू दियो भन्दै मागिरहेको थिएँ। र अगुवालाई मैले भने अर्को आइतबार, यस्तो आइतबार वार्षिकको बेलामा मलाई यस्तो विशाल आगो र विशाल ज्योति आकाशमा देखाउनु भयो आराधना टाइममा, यसको गवाही केही बताउनु अवसर छ मण्डलीमा भन्दाखेरि निधार देखेको विश्वास गर्दिनँ भन्यो। निधारको विश्वास उहाँले चाहिँ ननिदाइकन चाहिँ परमेश्वरको यसो कुरा देख्न चाहेको छ। तब पनि तपाईँहरूमा पनि कहीँ त्यस्तो छ कि परमेश्वर हामी जस्तो मान्छे जस्तो भएर बस्नु भएको छैन स्वर्गमा। उहाँ विशाल ज्योति हुनुहुन्छ, उहाँ हामी जस्तै बनिनुहुन्छ, तर ज्योतिले बनिनुहुन्छ उहाँ। अनि प्रभु येशू ज्योति हुनुहुन्छ, प्रभु येशू उहाँ हामी मान्छे जस्तै बनिनुहुन्छ, तर ज्योतिले बनिनुहुन्छ। येशू प्रभुको तीन प्रकारले रूप देखिन्छ हामी। एक प्रकारले हामी क्लियर देख्दैछौँ, मेरो फेस देख्दैछौँ, यस्तै क्लियर टु क्लियर हामी प्रभु येशूलाई देख्दैछौँ। उहाँले हाम्रो जीवनमा अपरेसन गर्नुहुन्छ, उहाँले हाम्रो जीवनमा आएर मलमपट्टि गर्नुहुन्छ र उहाँले हाम्रो जीवनमा आएर दाग तेल लगाइदिनुहुन्छ, घाउ छ भने निको पारिदिनुहुन्छ। र अर्को कुरा, उहाँलाई आकाशमा देख्दाखेरि हामी प्रार्थना दर्शनबाट देख्दाखेरि चाहिँ उहाँ विशाल ज्योति हुनुहुन्छ। उहाँ ज्योति चाहिँ येशू नै बनेर देखाउनुहुन्छ। फेरि एउटा कुरा चाहिँ तीन प्रकारको कुरा भन्नाले गर्दाखेरि मण्डलीमा जहाँ कन्फरेन्स सेवकाई हुन्छ, त्यो कन्फरेन्स सेवकाईमा चाहिँ विशाल ज्योतिले ढाकेको हुन्छ। उनीहरूले त्यो भिडियो बनाएको ठाउँमा त्यो भिडियोले क्याच पनि गर्नु पाउँदैन, त्यति साह्रो त्यहाँ ज्योतिले खेल गरिरहेको हुन्छ। त त्यो ज्योति चाहिँ भरे सबै ज्योति भेला भएर गएर टक्क चाहिँ येशू ख्रिस्टको शरीर भएर उभिएको देखेको हौ। त्यो चाहिँ मैले यो इन्डियाको बाजुमदार पास्टरको मिनिस्ट्रीमा देखेँ। मैले त्यो मिनिस्ट्री मैले मुभीमा हेरिरहेको थिएँ। मुभीमा हेर्दाखेरि चाहिँ बादलले आएर पुरै ढाक्दै गरेको देखेको थियो। भरे यो बादल चाहिँ आकाशकै बादल हो भन्ने सोच्दै थिएँ। अनि एकचोटि भाइको मोबाइलबाट मैले अन गरेर हेरेँ, उहाँको कन्फरेन्सको कुरा हेर्दै जाँदाखेरि त भरे ल त्यहाँ भेटायो। ल उसको कन्फरेन्समा त पुरा कन्फरेन्स भने आइतबार दिन उसको कन्फरेन्स हो। आमामामामामा 1000 भन्दा बढी 1500 जति कति मान्छे होला, त्यस्तो साह्रो मान्छे हुँदो रहेछ आइतबारको दिन। र त्यो सेवकामा चाहिँ त्यो डल्लै ज्योतिले ढाकेको रहेछ। विपन्न यो चाहिँ निधार होइन है, विपन्न भने हाम्रो शरीर आँखाले देखेको हो। अनि त्यो चाहिँ फेसबुकमा हालेको छ, अनि फेसबुकमा देखेँ मैले। तर भरे त्यो ज्योति सबै भेला भएर गएर चाहिँ येशू ख्रिस्टमा बनेर उठ्यो त उभिरहेको छ त्यहाँ। ल येशू यस्तो हुनुहुन्छ नि, अनुहार केस लुगा नमिले पनि अब लुगा त त्यहाँ ज्योति नै ज्योति भयो, तर यो केस अनुहार करेक्टली येशू नै हो। केस त्यस्तै लामो छ।
तर शरीर सबै ज्योति नै ज्योति हो। त भनेदेखि तीन प्रकारले उहाँलाई देख्न सक्दछौँ हामी। एउटा शरीरको आँखा दुईवटा कुराले भयो, आत्मिक कुराले चाहिँ तपाईँ हामी जस्तो भएर सपनाबाट देखिने कुराहरू हो। त्यो भने मानिसको रूप भएर जन्मिनु भएको कारण चाहिँ तपाईँ हामी जस्तो भएर उहाँले प्रचार गरिनुभयो, तपाईँ हामी जस्तो भएर सपनामा देखाउनु पर्नुहुन्छ। उहाँ स्वर्ग उठेर पनि जान्छ अनि पृथ्वीमा आउनु पनि हुन्छ। र अब त्यसपछि चाहिँ पछाडि फेरि अर्को भागमा उहाँ त्यो चर्चको अगाडि आएर उभिएर बसिरहेको देखेको थियो। चर्चको अगाडि जहाँनिर यो गार्डन जस्तो दुईवटा सजाएको रुख रोपेको थियो, त्यो रुखको छेउमा आएर चाहिँ बस्नुभएको रहेछ। वरिपरि अङ्गुरको पाकेको रातो झुप्पा त वरिपरि राखेर बसेको रहेछ। त्यो चाहिँ मलाई म काम गर्दै गर्दाखेरि चाहिँ 2 घन्टा 1 घन्टा हुन्थ्यो, ब्रेक हुन्थ्यो। अनि खाना खाएर म यीशु प्रभुको वचन पढिबस्दाखेरि चाहिँ म चाहिँ निद्रा जस्तो भयो। मेरो आत्मालाई ल चर्चको हाम्रै आफ्नै चर्चको अगाडि लागेर देखायो। त्यहाँनिर अङ्गुरको झुप्पा थियो। त्यसको अर्थ चाहिँ यो मण्डलीमा अब यो अङ्गुरको फल जस्तै विश्वासी हुनेछ भन्ने प्रकाश दिनुभएको थियो। हामी त्यसरी बुझ्नुपर्छ अगमबानीको कुरा चाहिँ। र अर्कोपल्ट धेरै धेरै त्यहाँ विभिन्न कुराहरू भयो र सांसारिक नाम भएको स्त्रीहरू पनि त्यहाँ अगाडि वार्सिपमा उठेर यो गर्नु थाल्यो, वार्सिप गर्नु थाल्यो। त्यसमा भएको दुष्टहरू बाहिर निस्केको कुरा पनि देखायो। त्यो कुरालाई म अर्को भागमा देखाउनेछु। र त्यो बेलामा चाहिँ येशू प्रभु चाहिँ अनि चाहिँ भाग्नु भएछ बाहिर। अनि त्यसको 22 दिन पछाडि चाहिँ मलाई के देखाउनु भयो भने त्यो चर्चको बाहिर चाहिँ त्यतिखेर आराधनामा देखाएको मलाई। अनि चर्चको बाहिर रोडमा येशू प्रभु त चारजना नानी लिएर चाहिँ उभिराखेको थियो, टोलिँदै उभिराखेको थियो। भरे त आकाशबाट सेतो चकिलो ज्योति आएर ढ्याप्पै झाक्यो। अनि त्यसले येशू प्रभु चारजना नानी उठाएर लगेछ आकाशतिर। अनि त त्यहाँदेखि मैले त्यो भुइँमा त केही पनि देखेन, केही पनि मतलब येशू प्रभु पनि देखेन, त्यो नानीहरू पनि देखेन। अनि म बिउजेँ। त्यतिखेर म चर्चमा प्रार्थना गरिरहेको थिएँ। तपाईँ परमेश्वरको आत्मा जब हाम्रो जीवनमा छ भने नि यूहन्ना 16:14 पुरा गर्छै गर्छ, येशू प्रभुको गवाही दिन्छै दिन्छ। र भनेदेखि त्यसरी येशू प्रभुको प्रतिरूपहरू मैले देख्न सकेँ पवित्र आत्माको इच्छाद्वारा, आत्मिक आँखाद्वारा, अदृश्य आँखाद्वारा। र भने यो गवाही म तपाईँलाई दिँदछु। र भने यो गवाही बताउने व्यक्तिले के तपाईँ झुटा अगमवक्ता भन्नु सक्नुहुन्छ तपाईँले? जब पवित्र आत्मा हाम्रो जीवनमा रहनुभयो भने उहाँले जे कुरा यहाँ वचनमा बोलेको छ प्रभु येशूले, तिमी कहाँ म आफैले प्रकट गर्नेछु भनेको छ। र तिमीले म टुरा छोड्ने छैन, म तिमी कहाँ आउनेछु फेरि भन्नुहुँदैछ। र संसारले त मलाई देख्ने छैन, तर तिमीले चाहिँ मलाई देख्नेछौ भनेको छ। त यूहन्ना 14:18-19 हेर्नुहोस् त तपाईँ। प्रकाशित वाक्यमा अगमबानीको कुरा बोलिँदाखेरि कसरी बोल्नुभयो? हेर म चाँडै आउँदैछु, धन्य हो त्यो जसले अगमबानीको वचन पालन गर्छ भनेको। त्यस कारणले गर्दा येशू चाँडै आउनुहुन्छ। उहाँ स्वर्ग गएर पनि उहाँ आफै पनि आउनुहुन्छ, पवित्र आत्मा आउनुहुन्छ। उहाँ पवित्र आत्मा चाहिँ पृथ्वीमा दुःख गरिरहेको छ, उहाँ चाहिँ स्वर्गमा चाहिँ बस्नु कहाँ हुनुहुन्छ त? उहाँ सँगै सँगै पिता र पुत्र भएर काम गर्नुहुन्छ मण्डलीमा। र होइन भने त्यो पाजिन्दर पास्टरको सिनेमामा हेर्नुहोस् त, सँगै काम कस्तो भइरहेछ। बेनी हिन हेर्नुहोस्, टिभी जोसुवा हेर्नुहोस्, नेपालको बेनी प्रभा हेर्नुहोस्, प्रभु येशूको नाउँमा शक्ति काम गरिरहेको छ। त भने हामी यो कुरा बुझ्नुपर्छ। झुटा अगमवक्ता सबै भनेर बस्नु हुँदैन। किन मण्डलीको म यो प्रकारको कुरा बताउँदा पास्टर आमाले मलाई भन्यो झुटा वक्ताहरू खडा हुनेछ भनेको छ भनेर भन्यो। त्यसको उठा अरू कुरा दिएन, त्यति मात्रै भन्यो। ए ल, तर झुटा अगमवक्ताको बारेमा यहाँ छ, म सर म बताउनु छु अझै पद मात्रै। यहाँ झुटा अगमवक्ताको बारेमा छ, मत्ती 7:15बाट लिएर 23सम्म छ। मत्ती 7:15बाट लिएर 23सम्म छ झुटा अगमवक्ताको बारेमा। झुटा अगमवक्ताले चाहिँ के गर्छ, के के गर्छ, भेडाको भेषमा आउनेछ भने त्यहाँनिर पनि। र 23 21, 22, 13 हेर्दाखेरि के छ? तिमीहरूको नाउँमा मैले भूतहरू धपाएनौ, तिमीहरूको नाउँमा शक्तिशाली काम गरेनौ, म कोही चिन्दैन, दुष्ट काम गर्ने हो भने। यता प्रभु येशूको नाउँमा शक्तिको काम पनि गरिरहेको छ, यता दुष्ट काम पनि गरिरहेको छ। त भनेदेखि प्रभु येशूले कोही चिन्दैन म भन्दैछ। उता लुका 8:13 हेऱ्यो भने पतन हुनेछ, परीक्षाबाट चाहिँ तिनीहरू पतन हुनेछ भनेर। पतन बेसी चाहिँ आगोमा पोलिने हो, बिना दाउराको आगोमा मात्रै पोलिने त्यहाँनिर। र यहाँनिर भन्छ मत्ती 24 1बाट लिएर 11, 13सम्म र झुटा क्रिस्टको बारेमा मत्ती 24 23, 24, 27सम्म र झुटा अगमवक्ताको विषयमा लुका 8:13 मत्ती 23:15, 18, 6 8:6, 8 र मर्कुस 9:46, 47। यो चाहिँ यो हो, किनकि प्रभु येशूले भन्नुभएको छ मत्ती 23:15 जब एकजनालाई तिमीहरूको मतमा ल्याउनलाई तिमीहरू जमिन चाट्दैछौ, जब तिमीहरूको मतमा आएपछि त्यसलाई आफूलाई भन्दा व्रत नरकको छोरा बनाउँछौ तिमीहरू भनेको छ। अब त्यसको अर्थले के हो त? विश्वासी मण्डलीहरूमा अहिले के भइरहेछ थाहा छ तपाईँलाई? संसारले एउटा शक्तिशाली वेदी खडा गरेको छ अहिले। त्यो चाहिँ कहिलेदेखि चालु भयो त भन्दाखेरि चाहिँ 1998देखि चाहिँ सुरु भएको हो, तर पुरै लागू भएको चाहिँ 2000 सालदेखि यता हो। तब नि अहिले 18 सालै पुगिसक्यो, 19 साल पुगिसक्यो। र भने शक्तिशाली वेदी खडा गरेको चाहिँ के हो त? फेसबुक। त्यो फेसबुकमा थाहा छ तपाईँलाई शक्तिशाली वेदी खडा गरेको के के छ त्यसमा, के के आउँछ? संसारमा गरेको छाडापनको कुरा सबै त्यो फेसबुकमा आउँछ। त्यो त अथवा त ठिकै छ अरे भनौँ। अनि परमेश्वरले 10 आज्ञामा के बोलेको छ त? मत्ती के अरे प्रस्थान 20:1देखि लिएर 6सम्ममा के के नगर भनेको छ? मोशा अगमवक्ताबाट बोलेको वचन। आज तपाईँहरूले कोही ख्रिस्टमा छ भने नयाँ भएको छ, नयाँ आएको छ भनेर यो वचन पढ्छौ, दोस्रो कोरिन्थी 5:17 पढ्छौ। कोही ख्रिस्टमा छ भने नयाँ आएको छ, वचन पढ्नु पुग्छ, फेरि प्रश्न प्रभु भोज पढ्नु पुग्छ, फेरि उता प्रश्नमा हुन म पनि बोल्दैछु बोल्नु फेरि, तर के छ तपाईँको जीवनमा चाहिँ यो खानु हुँदैन भनेको छ पुरानो नियममा भन्यो भने ए त्यो त व्यवस्था भन्छ, अनि वचन चाहिँ पढ्नु उतै फेरि। ल त भनेदेखि उत्पत्ति 1:1 देखि नै परमेश्वर त छ, परमेश्वरको अनुग्रह मैले देखाएँ माथि माथि, परमेश्वरको अनुग्रह माथि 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 गएछ। अनि अगमवक्ताले छुँदै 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 गएको छ, विश्वासी जनले चाहिँ होमबलि मेलबलि खाइसकेको छ। तैपनि यिनीहरूले परमेश्वरको करारलाई भङ्ग गरिरहेको छ। तल चाहिँ परमेश्वरको अगमवक्ताले चाहिँ त्यसो नगर्नुपर्छ। परमेश्वरको आत्मा त्यो तपाईँले मत्ती 1, 2, 3 पढ्नु पाउनुहुनेछ पवित्र आत्माको विषयमा, अगमवाणीको विषयमा। र यहाँ पनि गवाईहरू म दिँदैछु। यहाँ दर्शन अगमवक्ताले दर्शन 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 भनेर आएको छ यहाँ। लु उत्पत्ति 6:18 नुहासँग परमेश्वर करार बन्नुभयो, दर्शन दिनुभयो। ल फेरि अब्राहमको विषयमा पनि भन्नुभयो उत्पत्ति 15:1। अनि त्यसरी नै अगमवक्तासँग सबै दर्शन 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 भने, तर दर्शन मात्रै भनेको छैन, मेरो आत्मालाई लगेर त्यहाँ देखायो, मेरो आत्मालाई बोकेर लगेर त्यहाँ देखायो, मेरो आत्मालाई लगेर त्यहाँ लगेर देखायो भन्ने कुरो छ। तपाईँले योसेफको बारेमा हेर्नु, तपाईँ परमेश्वर योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरले सपना दिनुभयो उहाँलाई, सपना दिएर उहाँले मिश्र देशमा पुर्याएर कत्रो अनिकालबाट मिश्र देशको राजा बचायो त्यहाँ। खासै इजरायलले पाउने आशिष थियो त्यहाँ, तर दाजुभाइले त उहाँलाई बेचेको कारण उहीँ पुग्यो आशिष, उसको दाजुभाइ अन्नपानी किन्नु उहाँ पुगेको छ। तपाईँले पढ्नुहोस् 37 अध्यायदेखि लिएर उत्पत्ति 37बाट लिएर तपाईँले 42सम्म पढ्नुहोस्, बुझ्नु पाउनुहुनेछ। अनि दानियल राजाले, त्यो दानियल अगमवक्ताले नबुकदनेसर राजाको सपना कसरी केलाइदियो? खतरा सपना थियो त्यो। त्यो सपना अहिले पुरो भएर गयो। सुन र काँसले बनेको थोकले संसारलाई ढाक्ने छ फेरि भनेको छ। पहिला चट्टान फुटेर आएको ढुङ्गाले चाहिँ संसारलाई ढाकेको थियो भनेको छ। फेरि पछाडि अब यो सुन र काँसले बनिएको थोकलाई देखेको कुराले चाहिँ फेरि संसार ढाक्ने छ भनेको छ। त्यो दानियल अगमवक्ताले केलाइदिएको सपना छ त्यहाँ। त भनी सुनको काँसले बनेको थोकले चाहिँ कसरी संसार ढाक्यो होला त? त भनेदेखि त्यो मान्छेले नै त्यो सबै बढाएको बढाएकै गयो, बढाएको बढाएको गयो। नेपाल के अरे नेपालबाट जसरी अमेरिका आयो, कतिवटा प्रभुमा पाएको व्यक्तिहरू उनीहरूले बोकेर ल्याएर यहाँ बेचिरहेको छ त्यो कुरा। नराम्रो त भन्दैनौँ हामी, आफ्नो आफ्नो अब के छ किस्मत अनुसारको त्यस्तो त गर्छ। त भनेदेखि उनीहरूले थोक सजाउने थोक चाहिँ के हो त भन्दाखेरि रङ पेन्टिङले सजाएको छ नि, मान्छे जस्तो दृष्टि अहिले बोल्ला कि जस्तो बनाएको छ नि। अनि यो आँखामा पनि गाजल लगाइदिएको छ, मुखमा पनि लिपस्टिक लगाइदिएको छ, रातो बनाइदिएको छ। अब के झन् मान्छे नै बोलिहाल्ला जस्तो छ। अनि उहाँलाई सेवा गर्नेहरू पनि त्यस्तै नै छ, अनि फेरि परमेश्वरको सेवा गर्ने पनि त्यस्तै छ। त भने परमेश्वरको आत्मा के रिसाउनु हुन्न र? त्यो चाहिँ मिश्रबाट आएको थियो। चाहिँ मिश्र देश र इजरायल देश मात्रै थियो त्यतिखेर हेर्दाखेरि अब्राहमलाई उहाँ मिश्रमा पठाउँदाखेरि त अब्राहमलाई होइन, अब्राहमले त पठाएको पहिला, अनि याकुबलाई त भने त्यो कुरोबाट आएको। त भनेदेखि त्यो कुरोले अहिले ढाकिरहेछ, त्यो चाहिँ अनि अन्धकार देखाइरहेछ परमेश्वरको आत्माले। अन्धकार जहाँ उनीहरू बसेको छ त्यहाँ अन्धकार, चर्चमा अन्धकार, घर अन्धकारले ढाकिरहेको छ। अन्धकारको विषयमा पढ्नुहोस् तपाईँले, प्रस्थान 10 अध्यायदेखि पढ्नुहोस्। अनि तपाईँले यूहन्ना 12 सुसमाचार यूहन्ना 3:19लाई पढ्नुहोस्, अनि 12लाई पढ्नुहोस्, 12:36 46लाई पढ्नुहोस्। अन्धकार र ज्योतिको विषयमा प्रभु येशू ज्योति हुनुहुन्छ, परमेश्वर साथमा उहाँ ज्योति भएर रहनुभएको थियो। यहाँ अन्धकारसँग मिलेन, यो भयो अन्धकार भयो बिचमा, यो भयो सेतो भयो, सेतो सेतो चाहिँ ज्योति हुनुहुन्छ। तब पनि यो ज्योति आएर चाहिँ के गर्यो, यो सबै उज्यालो पार्नुभयो उहाँको ज्योतिले। अनि त्यहाँदेखि यो आगोले छरपष्ट पारेर सबैलाई आगोले बप्तिस्मा भयो। त्यहाँ यूहन्ना 3 अध्यायमा पाउनुहुन्छ नि तपाईँले, आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ भनेर। जब तपाईँको जीवनमा अटोमेटिक आफै नै अन्य भाषा आउँछ नि, त्यो पवित्र आत्माको बप्तिस्मा मेरो जीवनमा जब त्यो अन्य भाषा मलाई आयो, अन्य भाषा बोल्न थालेँ, त मेरो शरीरबाट चाहिँ आगोको झिल्काहरू निस्किन थालेको थियो। अनि शक्ति प्राप्त भएको थियो मलाई, ठुल्ठुलो बिमारहरू घरैमा निको पार्ने भयो। त भने त्यही कुरा लिएर म तपाईँलाई अब साँचो अगमवक्ताको विषयमा म तपाईँलाई बताउनेछु। साँचो अगमवक्ता बाइबलमा लेखेको छ, प्रभु येशूले झुटो अगमवक्ता आउनेछ भने पनि भनेको छ, साँचो अगमवक्ता पनि आउनेछ भनेको छ। यहाँ सुन्नुहोस् तपाईँले। र यहाँ झुटो अगमवक्ता बारेमा सकेको छैन, सरी। अब यहाँनिर भनेको छ त्यो झुटो अगमवक्ताहरूको बारेमा ती जो मत्ती 23:15 भनेको छ, जब तिमीहरूले दानियल अगमवक्ताले बोलेको वचन देख्नेछौ, त्यो पुरो भएको देख्नेछौ भनेको छ मत्ती 24:15लाई। हो, त्यो वचन पनि मलाई देखाउनु भयो। पुलपिटमा त आम्मा हो, चर्चमा अन्धकारले ढाकेको छ, त्यो पुलपिटमा त भूतप्रेत पो गरेर मजाले सुतिरहेको छ हौ अरे। तिनजनै भूतप्रेत मिलेर सुतिरहेको, मलाई कति साह्रो झुक्याउनु खोजेको फेरि। त्यो एउटा कोरियनको चर्चमा लग्यो, हाम्रो पास्टरले सेवा गर्नुको लागि चर्च सर्ने बेला थियो, कोरियनको चर्चमा लग्यो आइतबारको सेवा गर्नु। अनि त्यहाँ गएको थियो, ल तिनजना स्टिल बडी भएको, स्टिल बडी होइन ताँबो बडी, ताँबो जस्तो बडी भएको तिनजना प्रेत त पुलपिटमा ल र यसो गरेर सुतिरहेको छ। त्यो चाहिँ मलाई त्यो वचन सुन्दा सुन्दै दर्शनमा दिनुभयो, मलाई देखाउनु भयो परमेश्वरको आत्माले। म झिपिक्क निदाएँ, निदाए जस्तो हुँदाखेरि चाहिँ मलाई देखायो। भनेदेखि त्यो भूतले पनि कति चालाक त, यसले चाहिँ पिता पुत्र पवित्र आत्मा तिन रहेछ है यहाँ मण्डलीमा भन्नुहोस् त्यसले भनेर ठिक्कै सुतेको देखायो। परमेश्वरको आत्मा कहिले त्यसरी सुतेको देखाउँदैन गाँठो फेरि, न त परमेश्वर नै सुतेको देखाउँछ त्यसले।
उहाँ हामीसँग रहनुभएको, म चाहिँ विश्वासीहरूसँग जब ज्योतिले छोपेको देख्छ नि, त्यहाँ पवित्र आत्मा भयो, परमेश्वर आत्मा हुनुहुन्छ, के ज्योति हुनुहुन्छ, आत्मा हुनुहुन्छ, ज्योति हुनुहुन्छ। ज्योति हामीसँग बास गर्नुहुन्छ, शक्ति प्राप्त गर्नुहुन्छ उहाँले। तैपनि त्यस्तो भूत प्रेतको शैली बनेर कहिले पनि पुलपिटमा सुतिरहँदैन, त्यो भूत जस्तो भएर। त्यसले यस चिजले मलाई छल गरेको। अनि मैले प्रार्थना गर्दा परमेश्वरलाई के परमेश्वर पिता तपाईँ आफै हुनुहुन्छ यस्तो पुलपिटमा भूत जस्तो भएर लडिरहेको छ, नाङ्गै लडेर सुतिरहेको छ भनेर तैँले परमेश्वरको ए मेरो प्रकाश थाहा पाएको छैनस् भन्यो मसँग बोल्नुभयो। फेरि प्रकाश थाहा पाएको छैनस् भन्यो। जहाँ अशुद्ध छ त्यहाँ भूत प्रेत छ। अनि मलाई वचन त्यहाँ देखाए, उत्पत्ति के अरे मत्ती 24:15, त्यहाँ दानियल अगमवक्ता भनेको देखिन्छ र पुलपिटमा पवित्र स्थानमा प्रेतहरू खडा भएको देख्नेछौ के कसो भनेको छ त्यहाँ, त्यसो भनेको छ भन्नु चाहिँ प्रेतहरू भनेको छ, ए घृणित थोक भनेको छ, पवित्र स्थानमा घृणित थोक खडा भएको देखाउला तिमीहरूले भनेको छ। अनि त्यो कहाँ मिल्यो त्यो परमेश्वर भन्दा भयो त नि। त भन्दाखेरि त्यो कुरोको प्रकाशहरू दिनुभएको छ के यस्तो कुराले तपाईँ झुटो अगमवक्ता भन्नुहुन्छ? बिमारीलाई हात राखेर प्रार्थना गरेको देखायो, के अरे बिमारी भएको देख्यो, हात राखेर प्रार्थना गरेको देखाउनुहुन्छ। हो, मेरै फुपू थियो, कुन हात दुखेको थियो मलाई थाहा थिएन, अनि उहाँ त बिमारी सिरियस भइरहेको छ, त्यो बिमारीमा यसो हात यसो गरेर बसिरहेको छ, पवित्र आत्मा बोल्यो, म भुटाबाट प्रार्थना गरेर मेरो घरमा 10 मिनटको बाटो टाढा थियो उसको घर, फुपूको घर, त्यहाँ देखायो मेरो आत्मा लगाएर त्यहाँ देखायो, उसको हात दुखिरहेछ तल ल्याउनु हुँदैन भन्यो पवित्र आत्माले। र म भोलिपल्ट फोन गर्छु तपाईँको हात दुख्दैछ अरे यस्तो अरे हो भन्यो, हो त्यस्तो दुख्दैछ भने दाहिने हातै दुख्दैछ भनेको, दाहिने हातै दुख्दैछ भने तल ल्याउनु माथि लाएर सन्चाउँदा तल ल्याउनु दुख्दो रहेछ साह्रो हो भनेको हो भने ल त्यसमा प्रार्थना खाँदो रहेछ भने प्रार्थना गरिदिएँ मैले, 3-4 दिन पछाडि गएर प्रार्थना गरिदिउँ, निको हुनु सफल भयो। त्यो बेला म मण्डलीमा धेरै यस्तो हात दुख्ने खुट्टा दुख्ने बिमारी निको पारिराखेको थिएँ प्रभु येशूको नाउँमा। त भनेदेखि हामी प्रभु येशूको नाउँमा चाहिँ गराउनु भनेन भनेदेखि चाहिँ हुँदैन, फेरि झुटो ठहरिन्छ हामी पक्का। त भने अब साँचो अगमवक्ता बारेमा म तपाईँलाई अर्को भागमा बताउने छु, यसमा धेरै भएछ, तपाईँले हेर्नु भने अलिकति गाह्रो पर्छ होला, म अर्को भागमा बताउने छु साँचो अगमवक्ता बारेमा फेरि हुन्छ। म यतिमा तपाईँको जीवनमा परमेश्वर येशू प्रभुको अनुग्रहद्वारा मलाई आशिष र अनुग्रह बोल्दै तपाईँलाई यतिमा म राख्नेछु।